समय अब हामी दाजुलाई दिँदैछौँ। दाजु, हजुरले समय लिन सक्नुहुन्छ।
हुन्छ, प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा मेरो अति नै प्रेमी अनि आदरसित तपाईँहरूलाई जय मसीह छ। विशेष गरिकन अब मलाई जहाँसम्म थाहा हुन्छ मैले मेरो परिचय तपाईँहरूलाई दिनु पर्दैन। म कालिम्पोङ एल्सोदाईबाट, विशेष गरिकन कालिम्पोङ एल्सोदाई जो हामी परमेश्वरको घरमा बस्छौँ, हाम्रो घर परिवारबाट पनि तपाईँहरू जहाँ कहीँबाट जुडिनु भएको छ, नेपालको काठमाडौँदेखि लिएर देश विदेशबाट तपाईँहरू जहाँ कहीँ पनि जहाँ कहीँबाट जुट्नु भएको छ, यो फेसबुकहरूद्वारा तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि अति नै प्रेमी जय मसीह छ। विशेष गरिकन अघि भर्खरै हाम्रो आदरणीय बडा पेमा जो हाम्रो चिफ एल्डर हुनुहुन्छ, उहाँसँग पनि मेरो बात भइराखेको थियो अनि उहाँले पनि आज सेवाकाईमा उपस्थिति हुनुहुने सबैलाई नै मेरो जय मसीह भनिदिनु भन्नुभएको थियो। त उहाँको परिवार अथवा उहाँबाट पनि तपाईँहरू सबैलाई नै अति नै प्रेमी जय मसीह छ। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि तपाईँहरूसित यसरी जुडिन पाउँदाखेरि छुट्टै आनन्द मलाई लागेको छ। विगत समयदेखि नै हामीले परमेश्वरको वचन अध्ययन गरिराखेका छौँ र अब हामी आज पनि थोरै समय परमेश्वरको वचनलाई हामी ध्यान दिनेछौँ। यसै त कृपया दया गरिकन तपाईँहरूले मसँग खोल्ने प्रस्थानको किताब 1 अध्याय, हामी प्रस्थानको किताब 1 अध्यायको 15 देखि लिएर हामी 22 पदसम्म हामी पढ्नेछौँ। म फेरि भनिराखेको छु, प्रस्थानको किताब 1 अध्यायको 15 देखि लिएर 22 पदसम्म हाम्रो भाइले उच्च स्वरमा पढिदिनु हुनेछ र म केही शब्दलाई दोहोऱ्याउने छु पनि। लु भाइ पढिदिनुहोस् दया गरिकन, एकदमै स्पिडली पढ्नुपर्छ यसलाई चाहिँ।
अनि मिश्रका राजाले हिब्रू सुडिनीहरूलाई भने, जसमा एउटीको नाम शिप्रा र अर्कीको नाम पूआ थियो।
अनि मिश्रका राजाले भने, शिप्रा पुवा थियो, तिनले भने, जब तिमीहरू
अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ र तिमीहरूलाई जन्माउने पीरमा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्।
हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ, हजुर बसेका देख्छौ, छोरा हो भने त्यसलाई मारिदेऊ, छोरी हो भने त्यो बाँचोस्।
तर ती सुडिनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे।
अरूले परमेश्वरको डर मान्थे। मिश्रका राजाले आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे।
अनि मिश्रका राजाले ती सुडिनीहरूलाई बोलाएर भने,
मिश्रका राजाले सुडिनीहरूलाई बोलाएर भने,
तिमीहरूले यस्तो काम किन गर्यौ र छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ?
तिमीहरूले यस्तो काम किन गर्यौ? छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ।
अनि सुडिनीहरूले फारोलाई भने, किनकि हिब्रू स्त्रीहरू
सुडिनीहरूले फारोलाई भने, किनकि हिब्रू स्त्रीहरू
मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू तागतिला हुन्छन् र सुडिनीहरू तिनीहरू कहाँ आउनुभन्दा पहिले जन्माइसक्छन्।
जस्ता छैनन्, तिनीहरू तागतिला हुन्छन्, तिनीहरू कहाँ आउनैभन्दा पहिले जन्माइसक्छन्।
यसकारण परमेश्वरले ती सुडिनीहरूसँग भलाइ गर्नुभयो।
यसै कारण परमेश्वरले सुडिनीहरूसित भलाइ गर्नुभयो।
अनि इजरायली मानिसहरू सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए।
इजरायली मानिसहरू सङ्ख्यामा बढ्दै गए, शक्तिशाली पनि भए।
अनि यस्तो भयो, ती सुडिनीहरूले परमेश्वरको डर मानेका हुनाले
अनि यस्तो भयो, ती सुडिनीहरूले परमेश्वरका डर मानेका हुनाले उहाँले तिनीहरूका घर बनाउनु भयो।
उहाँले तिनीहरूका घरहरू बनाउनु भयो। अनि फारोले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मन्छ नदीमा फालिदिनु, तर हरेक छोरीलाई जिउँदो छोड्नु।
अनि फारोले यस्तो भन्दै आज्ञा गरे, हरेक छोरालाई जन्मन्छ नदीमा फालिदिनु, छोरीलाई चाहिँ जिउँदो छोड्नु। आमिन। हामी छोटो वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज हामी यस्तै प्रकारको स्थितिमा भए तापनि हामीलाई तपाईँ प्रभुले आफ्नो सङ्गति, सेवा, उत्साह दिन तपाईँले छोड्नु भएन। तपाईँ प्रभुको प्रेम, तपाईँ प्रभुको कृपा कति महान छ प्रभु। हामी जस्तो मान्छेप्रति तपाईँले आफ्नो प्रेम राखेको खण्डमा यद्यपि हामीहरू एक ठाउँमा एक जग्गामा भेला भएर सेवा गर्न स्थिति नभए तापनि तपाईँले यो बाटो खोलिदिएको खण्डमा लगातार हामीले सेवा गरिराखेका छौँ। विशेष गरिकन हाम्रो भाइ अपुलोसको लागि लगायत उहाँलाई सहयोग दिने जति पनि प्रियहरू छन् जसले यो सेवाकालाई आयोजना गरे र लगातार यो सेवा गर्न दिनुभएको छ, गोसेन काठमाडौँबाट लगायत आज जो प्यारो हङकङहरूबाट प्यारो प्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सेवाकाईको लागि पनि देश विदेशबाट जहाँ कहीँबाट जुडिएको छ, जो वचनको तृष्णा राखिकन यहाँहरू आएको छ, यो रात्रि पखा भए तापनि आफ्नो वचन तपाईँले अब दिनुहोस्। मलाई क्रुसको पछाडि लुकाउनुहोस्। मेरो सबै प्रकारको कमजोरतालाई म मानिलिन्छु, तपाईँले क्षमा गरिदिई बक्सिनुहोस्। आफ्नो वचन तपाईँले दिइकन आफ्नो नामको महिमा लिनुहोस्। यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ, तपाईँले बाँधिदिई बक्सिनुहोस्। थोरै समय हामीले आशिषित समय तपाईँले दिनुहोस्। वचन बुझ्नका निम्ति समझलाई खोलिदिनुहोस्, बताउन पवित्र आत्माको अभिषेक दिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमीन। विगत समय जब म तपाईँहरूसित जोडिएको थिएँ, मैले तपाईँहरूलाई अति अघिबाटै बताइराखेको थिएँ अथवा अघिबाट नै हाम्रो प्रचार भइराखेको छ। अहिले जुन समयमा तपाईँ र म आइपुगेका छौँ, हामी जुन समयमा हामी छौँ, यो समय चाहिँ एक प्रकारको चारैतिर समस्यै समस्या छ। तपाईँ र मैले आफ्नो आँखालाई घुमाएर चारैतिर तपाईँ र मैले हेर्दा हुँदी चाहिँ चारैतिर समस्याको बहार तपाईँ र मैले देख्छौँ। सब प्रकारको परिस्थितिलाई तपाईँ र मैले यी दिनहरूमा देखिराखेका छौँ। र यो प्रकारको समस्या जो जसबाट उम्कन तपाईँ र म चाहिराखेका छौँ, सारा विश्वको मान्छे नै यो प्रकारको समस्याबाट विजय प्राप्त गर्न खोजिराखेको छ। सक्दोभर यो समस्या टलिजाओस् भन्ने मान्छेहरू चाहिँ आज लागि परेका छन्, तर पनि विश्वभरि यो समस्याहरू टलेको कुरो तपाईँ र मैले देखेका छैनौँ। र विगत समयमा हामीले हेरेका थियौँ यो समस्याबाट तपाईँ र म कसरी विजय हुने, यो सब प्रकारको आएको यो समस्यामा तपाईँ र म चाहिँ कसरी यसबाट तपाईँ र म विजय प्राप्त गर्ने हो भन्ने सम्बन्धमा हामीले बिता समयमा सलोफतको 5 जना छोरीको विषयमा लिएर हामीले हेरेका थियौँ। र आज चाहिँ मलाई परमेश्वरले यो प्रस्थानको किताब 1 अध्यायको 15 देखि लिएर 22 पदको जो भाग परमेश्वरले मलाई दिनुभएको छ, यो भागबाट चाहिँ आज चाहिँ हामी के हेर्छौँ अथवा मैले यसबाट के थिम प्रभुले मलाई दिनुभयो भन्दा हुँदी चाहिँ समस्या, परिस्थिति, दुःख, वेदनाहरूको बीचमा पनि तपाईँ र म कसरी एउटा ब्लेसेड मान्छे बन्ने। सब प्रकारको समस्या, अब यो प्रकारको समस्याहरू चाँडै छिटोभन्दा छिटो टल्ला जस्तो छैन, समस्या माथि समस्या थपेको थपिएछ। तर तपाईँ र म हामी जतिले पनि प्रभुलाई पाएका छौँ, समस्याको बीचमा, सबै प्रकारको परिस्थितिको बीचमा, दुःखको बीचमा, आँधीको बीचमा चाहिँ तपाईँ र म कसरी एउटा ब्लेसेड मान्छे बन्ने, यो सम्बन्धमा हामी छोटो चर्चा हामी विशेष गरिकन हामी गर्नेछौँ। विशेष गरिकन जो प्रस्थानको किताब 1 अध्यायको सम्पूर्ण भागलाई तपाईँलाई मैले पढ्दा हुँदी चाहिँ यहाँ हामी के पाउँछौँ भन्दा हुँदी विशेष गरिकन इजरायलीहरू यो जग्गामा मिश्र देशमा छ। अनि यिनीहरू इजरायलीहरू मिश्र देशमा मात्रै नभएर यो मिश्र देशमा बसेका इजरायलीहरूले ठुलो वृद्धि गरेको कुरा हामी यस जग्गामा हामी देख्छौँ, ठुलो उन्नति गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ कि उनीहरूको वृद्धि भयो, उन्नति भयो अनि उनीहरू शक्तिशाली भयो भनिकन लेखिएको छ। जब पनि मिश्रको राजा फिरोनले यो कुरो देख्छ, अरे यो इजरायलीहरू जो कम्ती रूपमा आएको थियो मेरो देशमा, तर आज यति शक्तिशाली भएको छ, यति भयङ्कर यिनीहरू भएको छ, र यो सब प्रकारको शक्तिशाली रूप देख्दा हुँदी चाहिँ सम्पूर्ण प्रकारले यस मिश्रको राजा फिरोन चाहिँ यस जग्गामा डराएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। उनी अत्यन्तै डरलाग्दो प्रकारले व्याकुल भएको कुरा हामी देख्छौँ र उसले भन्छ, यदि यो इजरायलीहरूको बीचमा र मेरो सेनाहरूको बीचमा भोलिको दिनमा युद्ध भयो भने हामी हार्ने रहेछौँ, कारण यो इजरायलीहरू यति शक्तिशाली भएर गइराखेको छ। र उनीले एउटा प्लान बनाउँछ, जति पनि इजरायलीहरूको कोखबाट भनौँ इजरायलीहरूको छोराहरू जन्मिन्छ उसलाई मार्ने उसले यस जग्गामा युक्ति रचेको कुरा हामी देख्छौँ। विशेष गरिकन प्रस्थानको किताब 1 अध्यायको 1 देखि लिएर 13 पदसम्म चाहिँ हामीले यो विषयलाई हामी देख्न सक्छौँ। भने 15 देखि लिएर 21सम्म चाहिँ हामी 22सम्म चाहिँ के पाउँछौँ यस जग्गामा भन्दा हुँदी चाहिँ जब पनि यो कानुन निकाले, जब पनि यो उर्दी निकाले हामी भन्न सक्छौँ, जब पनि यो आज्ञा निकाले कि हरेक इजरायलीहरूको छोराहरूलाई मार्नुपर्छ भन्ने, त्यति बेला चाहिँ विशेष गरिकन यो जग्गामा 1 अध्यायको 15 पदमा दुईजना स्त्री छ जसको नाम चाहिँ शिप्रा अनि पूआ भन्ने दुईजना स्त्री छ। यो स्त्रीहरू चाहिँ ठुलो समस्यामा परेको कुरा हामी देख्छौँ। र आज हाम्रो विषय हुनेछ कि समस्या र परिस्थिति बीचमा पनि तपाईँ र म कसरी ब्लेसेड बन्ने। यो जग्गामा हामी पाउँछौँ, कृपया पढ्नुहोस् भाइ 1 अध्यायको 15 पदलाई।
अनि मिश्रका राजाले हिब्रू सुडेनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुआ थियो।
मिश्रका राजाले सुडिनीहरूलाई भने, एउटीको नाम शिप्रा, यो हिब्रिनी स्त्री जो यी मिश्र देशमा बसेका थिए, यो स्त्रीहरूको जीवनमा चाहिँ एउटा ठुलो समस्या यस जग्गामा आएको हामी देख्छौँ। ठुलो समस्याभित्र यिनीहरू हुमिएको कुरो, उनीहरू पर्न गएको कुरा हामी देख्छौँ। र यो जग्गाबाट यिनीहरूको जीवनमा आएको समस्या चाहिँ के थियो, पहिलो कुरा हामी हेर्छौँ। यो दुईजना हिब्रूनी स्त्री शिप्रा अनि पुवाको जीवनमा आएको चारवटा समस्यालाई हामी हेर्छौँ, जो समस्या चाहिँ आज तपाईँ र मेरो जिन्दगीमा पनि यी दिनहरूमा आइराखेको कुरा हामी देख्छौँ। पहिलो विषय हाम्रो यो हुनेछ। दोस्रो चाहिँ कसरी चाहिँ यिनीहरू यो समस्यामाथि विजयी प्राप्त गरे, कसरी चाहिँ यो समस्यामाथि उनीहरू उम्किए भनिकन हामी भन्न सक्छौँ। दोस्रो विषयलाई हामी हेर्नेछौँ। र तेस्रो विषयलाई चाहिँ हामी के हेर्नेछौँ भन्दा हुँदी यो समस्याबाट उनीहरू कसरी चाहिँ एउटा ब्लेसेड मान्छे बने। र यो दुईजना स्त्रीको जीवनलाई लिएर तपाईँ र मैले आफूले आफूलाई जाँचौँ कि तपाईँ र म पनि आज यी दिनहरूमा सम्पूर्ण प्रकारको परिस्थितिको बीचमा छौँ र तपाईँ र म पनि यो परिस्थितिको बीचमा, यो समस्याको बीचमा पनि एउटा सुखी मान्छे, एउटा ब्लेसेड मान्छे, एउटा असल गवाई राख्ने मान्छे बन्नका लागि चाहिँ तपाईँ र ममा पनि परमेश्वरले यो हिब्रूनी स्त्री शिप्रा र पुवामा भएको केही स्वभावको माग परमेश्वरले गर्नुहुन्छ र उनीहरूको केही स्वभावलाई पनि हामी हेर्नेछौँ। यसै त मसँग एकदमै तपाईँहरूले मलाई ध्यान दिइकन सुन्ने, जसले गर्दा हुँदी हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। सबैभन्दा पहिलो कुरा, यो हिब्रूनी स्त्री जो शिप्रा अनि पुवाको जीवनमा आएको चारवटा समस्यालाई हामी हेर्छौँ। सबैभन्दा पहिलो समस्या चाहिँ के छ भन्दा हुँदी विशेष गरिकन यो चारैवटा समस्या चाहिँ हामी 16 अध्यायमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ, 1 अध्यायको 16 पदलाई माफ गर्नुहोस्।
अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पिरमा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्।
तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ, तिमीहरूलाई बसेका देख्छौ, छोरा हो भने मारिदेऊ, छोरी हो भने। सबैभन्दा पहिलो समस्या चाहिँ हामी के देख्छौँ भन्दा हुँदी यो दुईजना स्त्रीहरूको जीवनमा आएको, यो दुईजना दिदीबहिनीको जीवनमा आएको पहिलो समस्या चाहिँ उनीहरूको आइडेन्टिटी हामी भन्न सक्छौँ, उनीहरूको पहिचान भन्न सक्छौँ। यो उनीहरूको पहिचान चाहिँ बिग्रिनु आँटेको हामी देख्छौँ। उनीहरूको चिन्हारी चाहिँ यस जग्गामा बिग्रन आँटेको कुरा हामी देख्छौँ। प्रभुको वचनमा लेखिएको छ, यो दुईजना स्त्री जसको नाम हो शिप्रा अनि पुवा, उनीहरू चाहिँ सुडिनी थिए, धाई आमा थिए भनिकन यस जग्गामा लेखेको छ। र उनीहरूको काम चाहिँ के थियो रहेछ भन्दा हुँदी विशेष गरिकन जन्मिँदै गरेको बच्चालाई स्याहार्ने काम भनिकन हामी भन्न सक्छौँ। उनीहरूको काम यो थियो, सुत्केरीलाई स्याहार्ने काम थियो उनीहरूको यो काम। कति दामी काम, सक्दोभर त्यो जन्मिँदै गरेको बालकलाई सजिलोसित जन्माउनका निम्ति साथ दिने, एकदमै सुत्केरीलाई राम्रो प्रकारले स्याहार्ने, बालकलाई नुहाइदिने, बालकलाई सम्पूर्ण प्रकारले सफा गरिदिने काम चाहिँ यो सुडिनीहरूको काम हुन्थ्यो। कसैको दुःखमा साथ दिने, कसैको पीडामा साथ दिने, आज कसैको घरमा आएको सब प्रकारको आपत्ति विपत्ति पीडामा, विशेष गरिकन दिदीबहिनीको पीडामा चाहिँ सहभागी हुने उनीहरूको काम थियो। र यो प्रकारले चिनिन्थ्यो, अरे यो स्त्रीहरू त यस्तो खालको स्त्रीहरू हो, कुनै मामुली स्त्री होइन, कसैको दुःखमा साथ दिने स्त्री, नानी जन्मँदै गर्दाखेरि त्यो पीडामा साथ दिने स्त्री, जन्मँदै गर्दाखेरि चाहिँ सम्पूर्ण प्रकारले आज उनी त्यो नानीलाई सफा गरिदिने, त्यो नानीलाई सुरक्षा दिने, त्यो छोरालाई सुरक्षा दिने, त्यो छोरीलाई सुरक्षा दिने उनीहरूको आइडेन्टिटी थियो, उनीहरूको चिनारी थियो। तर यस जग्गामा हामी देख्छौँ राजाले यस्तो खालको कुरा गरिराखेको छ, जब पनि छोरा जन्मेको देख्छौ त्यसलाई मारिदिनु भनिकन यस जग्गामा बताएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ उनीहरूको चिनारी चाहिँ यस जग्गामा खतरामा परेको कुरा हामी देख्छौँ। उनीहरूको चिनारी चाहिँ बिग्रिनु आँटेको हामी देख्छौँ। एउटा दुःखमा साथ दिने स्त्रीले हत्या गर्नुपर्ने स्थिति यस जग्गामा हामी देख्छौँ। यस्तो प्रकारले नानीहरूलाई सुरक्षा दिने स्त्रीले आज एकजना हत्या गर्नुपर्ने हुन्छ देख्छौँ हामी। नानीहरूलाई साफ सफा गरिदिने, सम्पूर्ण प्रकारले सुत्केरी स्याहार्ने यति दामी आइडेन्टिटी चाहिँ यस जग्गामा बिग्रन जानु आँटेको कुरा हामी देख्छौँ। के यो ठुलो समस्या होइन? के यो महान डरलाग्दो समस्या होइन?
यी दिनहरूमा तपाईँ र म पनि यही समस्यामा होमिएका छौँ। तपाईँ र मेरो आफ्नो भिन्दै चिनारी छ, हामी ख्रिस्टका जन हौँ भन्ने चिनारी छ। तपाईँ र ममा परमेश्वरले एउटा भिन्नै चिनारी परमेश्वरले दिनुभएको छ, एउटा पवित्र जनको चिनारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, एउटा विश्वासी जनको चिनारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर यो दिनमा आएको समस्याले गर्दा हुँदी, यो दिनमा आएको सब प्रकारको परिस्थितिले गर्दा हुँदी हामी यति धेरै पतन भएका छौँ, हामी यति धेरै भित्री भित्री ब्याकस्लाइड हामी भएका छौँ। यी दिनहरूमा एउटा दाग लागिराखेको छ, एउटा निराश मान्छे, एउटा डिप्रेसनमा पुगेको मान्छेको दाग र एउटा नाम तपाईँ र मैले प्राप्त गर्न आँटेको कुरा हामी देख्छौँ। र हामी पछिबाट हामी हेर्छौँ कसरी चाहिँ यो प्रकारको परिस्थितिबाट पनि उनीहरू ब्लेसेड मान्छे बने। यसैले आज तपाईँ र मैले, तपाईँ र म मात्रै होइनौँ यो परिस्थितिमा गएको, तपाईँ र म मात्रै होइनौँ यो समस्यामा गएको। ती दिनमा यो दुईजना स्त्री शिप्रा अनि पूआ पनि यो प्रकारको समस्यामा गएको कुरा हामी देख्छौँ। पहिलो समस्या हामीले हेऱ्यौँ, उनीहरूको चिनारी यस जग्गामा बिग्रिनु आँटेको कुरा हामी देख्छौँ, पहिलो कुरा। दोस्रो, उनीहरूको चिनारी चाहिँ दोस्रो समस्या चाहिँ के छ भन्दा हुँदी यो कुरा हामी यही भागमा हामी पाउँछौँ। विशेष गरिकन उनीहरूको जुन पनि प्रकारको नाम छ त्यो नाममा कलङ्क लाग्नु आँटेको कुरा हामी देख्छौँ। राजाको आज्ञा छ कि नानीलाई मार्नु भनिकन, र उनीहरूको जुन पनि प्रकारको नाम छ त्यस नाममा कलङ्क लाग्नु आँटेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। विशेष गरिकन यो दुईजना स्त्रीको नाम चाहिँ एउटाको नाम शिप्रा भनिकन भनेको छ, अर्कोको नाम चाहिँ पूआ भनिकन यस जग्गामा भनेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। विशेष गरिकन यो शिप्रा भन्ने नामको अर्थ चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ युवाहरूलाई तयार पार्ने। कति सुन्दर नाम हेर्नुहोस् त, युवाहरूलाई तयार पार्ने भनिकन चाहिँ विशेष गरिकन यो सिप्राको नामको अर्थ रहेछ। अनि पुवाको नामको अर्थ चाहिँ के रहेछ भन्दा हुँदी सुन्दरता अरे, पहिलो कुरा। दोस्रो चाहिँ आमा र बुबालाई खुसी दिने, आमा र बुबालाई खुसी दिने। यस्तो मिठो नाम यिनीहरूले पाएको थियो, सुन्दरता अरे उनीहरूको नाम। हेर्नुहोस् त, यति दामी नाम पाएको छ यो दुईजना स्त्रीले, आमा र बुबालाई खुसी दिने र यस्तो सुन्दर नाम बोकिकन उनीहरूले यस जग्गामा काम गरिरहेको छ यो शिप्रा अनि पुवाले। तर राजाको एउटा यस्तो खालको आज्ञा छ, नानीलाई हत्या गर्न पर्ने, नानीलाई मार्न पर्ने। यति सुन्दर नाम जुन नाममा चाहिँ कलङ्क लाग्न आँटेको कुरा हामी यस जग्गामा हामी देख्छौँ। यति सुन्दर नाम, युवाहरूलाई तयार पार्ने, तर उसले यस जग्गामा मार्नुपर्ने आज्ञा पाएको कुरा हामी देख्छौँ। एकदमै सुन्दर छ उनीहरूको नाम, बुबा र आमालाई खुसी दिने, तर त्यो बुबा र आमालाई रुवाउनु पर्ने काम चाहिँ यो दुईजना स्त्रीलाई राजा फिरोनले सुम्पिएको कुरा हामी देख्छौँ। के यो समस्यामा तपाईँ र म छैनौँ र? परमेश्वरले तपाईँ र मलाई कति सुन्दर सुन्दर नाम दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई योहन्ना नाम दिएको छ, परमेश्वरले तपाईँ र मलाई जोन नाम दिएको छ, मार्कुस नाम दिएको छ, लुका नाम तपाईँ र मलाई दिएको छ। सुन्दर सुन्दर नाम, त्यसको अर्थहरू छ। तर तपाईँ र मैले यस्तो प्रकारको काम आज गरिराखेको छौँ। हाम्रा शासकहरूले यस्तो प्रकारको काम आज हामीमा थोपिदिए कि जुन चाहिँ कामले गर्दा हुँदी तपाईँ र मेरो सुन्दर नामको अर्थ भनौँ, तपाईँ र मेरो नाममा एउटा कलङ्क लाग्दै गएको कुरा हामी यस जग्गामा हामी पाउँछौँ। यो समस्या छ त यो समस्यामाथि चाहिँ तपाईँ र म कसरी विजय हुने हामी थोरै समयपछि हामी हेर्छौँ। यो चाहिँ भयो दोस्रो समस्या। यो शिप्रा अनि पुवाको जीवनमा आएको यो चाहिँ दोस्रो समस्या थियो। अब तेस्रो समस्या चाहिँ के छ भन्दा हुँदी हामी यही प्रस्थानको किताब 1 अध्यायको 16 पदलाई पढ्दा हुँदी हामीले थाहा गर्न सक्छौँ। अब उनको तेस्रो समस्या, उनीहरूको जिन्दगीमा आएको तेस्रो समस्या चाहिँ के छ भन्दा हुँदी चाहिँ विशेष गरिकन एकदमै यहाँ राजाले चाहिँ एउटा नराम्रो कानुन निकालेको हामी देख्छौँ, नराम्रो ल निकालेको कुरा हामी देख्छौँ। त्यो कानुन अनि त्यो ल चाहिँ के छ अरे भन्दा हुँदी चाहिँ एकदमै ठिक छैन, खराब छ। त्यो कानुनमा चाहिँ उनीहरू सहभागी हुनुपर्ने थियो। खराब कानुन छ। यो कानुन चाहिँ अरू केही नभएर चाहिँ विशेष गरिकन इजरायलीको नानीहरूलाई मार्नु, यो प्रकारको एउटा कानुन निकालेको नक्सा हामी यस जग्गामा हामी देख्छौँ। तर नचाहँदै नचाहँदै भए तापनि यो कानुनमा चाहिँ सहभागी हुनुपर्ने समस्या आएको कुरा हामी देख्छौँ। के यो समस्यामा तपाईँ र म छैनौँ र? हामी आफ्ना देशमा छौँ, हामी आफ्नो आफ्नो जग्गामा बस्छौँ। हाम्रो लिडर्सहरूले, हाम्रो देशको लिडरहरूले यस्तो प्रकारको कानुन निकालिदिन्छ जुन कानुनमा तपाईँ र म सहमति भएको परमेश्वरले चाहना गर्नुहुन्न, त्यसबाट तपाईँ र म अलिकति अलग भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर बाध्यतावश त्यस कानुनमा तपाईँ र म जान पर्ने हुन्छ। तर परमेश्वरको यो चाहना छैन।
तपाईँ र मेरो जिन्दगीको दुनै मूल्य चुकाउन परे तापनि जसरी यो शिप्रा अनि पूआ यो दुईजना स्त्रीले यो कानुनमा उनीहरू सहमति भएन, तपाईँ र म पनि सहमति भएको परमेश्वरले चाहना गर्नुहुन्न। यदि यो कानुन चाहिँ परमेश्वरको विरोधमा छ भने, परमेश्वरको छोराछोरीको विरोधमा छ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई कति पनि यस कानुनमा चाहिँ सहभागी भएको परमेश्वरले चाहना गर्नुहुन्न। कतै के तपाईँ र म यो प्रकारको सहभागितामा तपाईँ र मैले साथ दिएको खण्डमा के तपाईँ र मेरो मण्डली सुकिराखेको छैन? के तपाईँ र मेरो घर सुकिराखेको छैन? कतै तपाईँ र मेरो मण्डली, घर, परिवार आज के सुकौरा लागिराखेको छैन? तर यो दुईजना स्त्री यति साहसी बने, यस कानुनमा उनीहरू सहभागी नभएको कुरा हामी यस जग्गामा देख्दछौँ। यो भयो तेस्रो समस्या। अब यिनीहरूको जीवनमा आएको चौथो समस्या चाहिँ के छ अरे भन्दा हुँदी यस जग्गामा हामी देख्छौँ नचाहँदै नचाहँदा पनि उनीहरू यस जग्गामा हतियारा बन्नुपर्ने स्थिति यस जग्गामा हामी देख्छौँ। राजाले यस्तो प्रकारले आज्ञा गरेको छ कि तिमीले यी स्त्रीको जो पनि इजरायलीहरूको जो छोराहरू छ उसलाई तिमीहरूले मार्नै पर्छ भनिकन यस जग्गामा आज्ञा दिएको कुरा हामी देख्छौँ। उनीहरूलाई मारिदिनु भनिकन यस जग्गामा हामी प्रभुको वचनमा हामी यस जग्गामा पाउँछौँ। यिनीहरूलाई चाहेको थिएन, तर यिनीहरू बाध्यतावश आज उसले आफ्नो हातलाई मैला पार्न पर्ने स्थिति हामी यस जग्गामा देख्छौँ। हातमा रगत बगाउन पर्ने स्थिति हामी देख्छौँ। हातबाट घिनलाग्दो काम गर्न परेको कुरा हामी देख्छौँ। तर उनीहरू यो प्रकारको स्थिति जस्तै समस्या आए तापनि यिनीहरू विजय भएको कुरा हामी देख्छौँ। उनीहरूले आफ्नो हातलाई मैला पारेको कुरा हामी पाउँदैनौँ। उनीहरूले आफ्नो हातलाई सफा राखेको कुरा हामी पाउँछौँ। उनीहरूले यो नानीहरूलाई हत्या गरेको कुरा हामी यस जग्गामा हामी देख्दैनौँ। आज तपाईँ र मलाई पनि जुन काम परमेश्वरले नगरेको चाहना गर्नुहुन्छ, यस्तो प्रकारको कामहरू गर्नका निम्ति हाम्रो कम्पनीमा, हाम्रो काम गर्ने जग्गामा बाध्यता तपाईँ र मलाई पारिदिन्छ। यदि तिमीले यो काम गर्यौ भने तिमीले यति प्रतिफल पाउँछौ, तिम्रो यति तनखा म तिम्रो बढाइदिन्छु, तिमीलाई यो कुरो दिन्छु, त्यो कुरो दिन्छु भनिकन तपाईँ र मलाई यो प्रकारको लोभ देखाउन सक्छ। तर तपाईँ र मैले आफ्नो जिन्दगीमा तपाईँ र म विश्वासयोग्य हुनुपर्छ। हामी कहिले पनि त्यो कुरोमा तपाईँ र म सहमति भएको परमेश्वरले चाहना गर्नुहुन्न। जसरी ती दिनमा यो दुईजना स्त्री शिप्रा अनि पूआ यो समस्यामा परेका थिए, यो सब प्रकारको समस्यामा उनी होमिएका थिए, त्यही प्रकारले आज तपाईँ र म पनि यो घडी यो प्रकारको समस्यामा छौँ। त के तपाईँ र म यो समस्याबाट विजय प्राप्त गरेका छौँ? यो समस्याको बीचमा पनि तपाईँ र म एउटा ब्लेसेड मान्छे बन्न सक्छौँ। यो समस्याको बीचमा पनि तपाईँ र म ब्लेसेड मान्छे तपाईँ र म बनेका छौँ। अब हामी दोस्रो कुराप्रति हामी जान्छौँ। त यो स्त्रीहरू चाहिँ यो प्रकारको समस्याको बीचमा पनि कसरी परमेश्वरको भलाइको पात्र बने, कसरी परमेश्वरको कृपाको पात्र बने, कसरी चाहिँ यो प्रकारको समस्याको बीचमा पनि उनी एउटा सुखी परिवार उनी बन्न सके, एउटा आशिषित पुस्ता उनी बन्न सके भनिकन हामी परमेश्वरको वचनमा हामी देख्छौँ। विशेष गरिकन यो शिप्रा अनि पूआ यो दुईजना स्त्रीको जीवनमा भएको चारवटा गुणले गर्दा हुँदी भनिकन परमेश्वरको वचनमा लेखेको छ। यो दुईजना स्त्रीहरूको बीचमा यो दुईजना शिप्रा अनि पूआ भन्ने जुन चाहिँ स्त्री छ, जो सायद हुनसक्छ उनीहरू साथी साथी थियो, यी दुईजना स्त्रीहरूको जीवनमा भएको चारवटा गुणले गर्दा हुँदी यो समस्यालाई उनीहरूले सजिलै जित्न सके, जसले गर्दा हुँदी यो समस्याको बीचमा पनि उनी ब्लेसेड बन्न सके। र तपाईँ र मेरो जिन्दगीमा पनि सब प्रकारको समस्या किन नआओस्, सब प्रकारको विपत्ति तपाईँ र मेरो जिन्दगीमा किन नआओस्, तपाईँ र ममा पनि यो दुईजना स्त्रीमा भएको चारवटा स्वभाव यदि छन् भने तपाईँ र म समस्याको बीचमा पनि एउटा खुसी मान्छे, एउटा आनन्दित मान्छे, एउटा सदैव हाँसिरहने मान्छे तपाईँ र म बन्न सक्छौँ। र हामी थोरै समय यो दुईजना स्त्रीको चारवटा स्वभावलाई तपाईँ र म पहिला हेर्नेछौँ। सबैभन्दा पहिलो स्वभाव जुन समस्याको बीचमा पनि उनीहरूलाई ब्लेसेड बन्न सहायता गरे, कृपया भाइ तपाईँहरूले पढिदिनुहोस् दया गरिकन। पहिलो चाहिँ 17 पदमा लेखेको छ पहिलो स्वभाव।
तर ती सुँडिनीहरूले
तब ती सुडिनीहरूले परमेश्वरको डर मान्थे।
परमेश्वरको डर मान्थे।
राखिदिनुहोस्। पहिलो उनीहरूको चरित्र, पहिलो उनीहरूको स्वभाव, पहिलो उनीहरूको क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको डर मान्ने। तपाईँ र म जस्तै सुकै परिस्थितिमा किन नजाउँ, समस्यामा तपाईँ र म किन नजाउँ, तपाईँ र म ब्लेसेड बन्न सक्छौँ, तपाईँ र म कृपाको पात्र परमेश्वरको बन्न सक्छौँ, तपाईँ र मेरो सुन्दर भविष्य बन्न सक्छ जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ। के यो हृदयभित्र परमेश्वरको डर छ?
के हामीले साँच्चै परमेश्वरको डर मानेका छौँ? हामीले आफूले आफूलाई जाँचौँ। परमेश्वरको वचन मैले बाइबल पढ्दै थिएँ, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, परमेश्वरको डर तपाईँ र मैले मान्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको रहेछ, हामीले चाहिँ हाम्रा परमेश्वरलाई तीनवटा कुरा दिइराखेका हुन्छौँ भनिकन बताउँदछ। हामीले परमेश्वरको डर मान्यौँ भने चाहिँ हाम्रो जीवनद्वारा हामीले परमेश्वरलाई तीनवटा कुरा दिइराखेका हुन्छौँ भनिकन परमेश्वरको वचनमा लेखेको छ। जुन तीनवटा कुराको परमेश्वर साह्रै लालसा गर्नुहुन्छ। जब तपाईँ र मैले परमेश्वरको डर मान्दैनौँ, तपाईँ र मैले आफ्नो जिन्दगीबाट यो तीनवटा कुरा कहिले पनि दिन सक्दैनौँ। पहिलो कुरा हामी हेरिहाल्छौँ ल, आउनुहोस् त। पहिलो कुरा, जब तपाईँ र म परमेश्वरको डर मान्छौँ, सबैभन्दा पहिलो कुरा जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, हामीले परमेश्वरलाई पहिलो दिएको कुरा चाहिँ के दिन्छौँ अरे भन्दा नि परमेश्वरको वचनमा लेखेको छ, परमेश्वरलाई गर्व गर्ने मौका दिइराखेका हुन्छ भन्छ। यो कुरा हामी अयुबको जीवनद्वारा हामी देख्छौँ। अयुबको किताब 1 अध्यायको 1 पदमा लेखेको छ, अयुब चाहिँ परमेश्वरको डर मान्ने मान्छे थियो भनिकन परमेश्वरको वचनमा लेखेको छ। र प्रभुले यति गर्व गर्छ, शैतानलाई गएर भन्छ, ऐ शैतान, तैँले मेरो साथी अयुबलाई देखिस्, कस्तो परमेश्वरको डर मान्छ। परमेश्वरले गर्व गरेको कुरा हामी देख्छौँ, परमेश्वरले गर्व गरेको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ, 1 अध्यायको 8, 1 अध्यायको 1 पद पढ्नुहोस्, त्यसपछि 8 पदलाई पढिदिनुहोस् त। अयुबको किताब।
उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो, अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र खराबीबाट अलग रहन्थे।
उस देशमा एकजना मान्छे थिए, अयुब थियो, अनि ती मानिस सिद्ध र चालका थिए, जसले परमेश्वरको डर मान्थे खराबीबाट। अब 18 पद पढ्नुहोस् त भाइ,
8।
8 पदलाई।
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्?
अनि परमप्रभुले शैतानलाई भनिदिइहाल्नुभयो, के तैँले मेरो दास ध्यान दिस्, तैँले
पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन।
ऊ जस्तो सिद्ध सिधा चालको मान्छे। कस्तो साहससँग कस्तो गर्व गरेको कुरा हामी देख्छौँ। शैतान देखिस् होइन अयुब, तर राम्ररी ध्यान दिस् त्यसलाई, के ध्यान दिनस् तैँले, कस्तो खालको तैँले ध्यान दिनु पर्दैन, तैँले यस्तो सिधा छ, यति परमेश्वरको डर मान्छ, कति गर्व गरेको छ। के आज परमेश्वरले तपाईँ र मेरो जीवनबाट गर्व गर्न सकिराखेको छ? फल्नाले मेरो डर मान्छ भनिराख्न सकेको छ। जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, पहिलो प्रभु येशू ख्रीष्टलाई अथवा परमेश्वरलाई तपाईँ र मदेखि गर्व गर्ने मौका पाउँछ। के यो मौका तपाईँ र मैले दिएका छौँ? पहिलो कुरा। दोस्रो, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ, हाम्रो जीवनद्वारा प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट भनौँ, परमेश्वरलाई चाहिँ प्रभु येशू ख्रीष्ट जन्माउने बाटो दिन्छौँ भनिकन परमेश्वरको वचनमा लेखेको छ। यो कुरा हामी उत्पत्तिको किताब 22 अध्यायको 12 पदमा हामी देख्छौँ कि त्यस जग्गामा लेखेको छ, अब्राहम मलाई थाहा भयो तिमीले चाहिँ परमेश्वरको डर मान्दा रहेछौ र आफ्नो एकजना छोरालाई पनि तिमीले मबाट दिन रोक्ने राख्न चाहेनौ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जसले गर्दा हुँदी उनकै सन्तानद्वारा प्रभु येशू ख्रीष्टको पछिबाट जन्म भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, उसको वंशद्वारा। भन्नुको अर्थ चाहिँ जब तपाईँ र म परमेश्वरको डर मान्छौँ, हाम्रो जीवनद्वारा प्रभु येशू ख्रीष्टलाई जन्माउने भनौँ, आज तपाईँ र मैले बाटो खोलिदिइराखेका हुन्छौँ। प्रभुको दास पावलले भन्छ, जबसम्म तिमीहरूको रूप प्रभु येशू ख्रीष्टको जस्तो म देख्दिनँ, म प्रसुति वेदनामा हुन्छु भनिकन भनिएको छ। आज यी दिनहरूमा मण्डली प्रसुति वेदनामा छ, आज यी दिनहरूमा ठुल्ठुला प्रभुको दासहरू प्रसुति वेदनामा छ। किन भन्दा हुँदी तपाईँ र मेरो जीवनबाट प्रभु येशू ख्रीष्टको जन्म भएको छैन, तपाईँ र मेरो जीवनबाट प्रभु येशू ख्रीष्टको बोध भएको छैन। तर जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, हामीले हाम्रो जीवनबाट प्रभु येशू ख्रीष्टलाई वध गराउने तपाईँ र मैले बाटो खोलिदिइराखेका हुन्छौँ। दोस्रो कुरो। तेस्रो कुरो, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, परमेश्वरको वचन बाइबलमा लेखिराखेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। हामीले प्रभु येशू ख्रीष्टलाई दिने तेस्रो कुरा चाहिँ के रहेछ अरे भन्दा हुँदी हाम्रा प्रभु येशू ख्रीष्टलाई खुसी र आनन्द दिन्छ भनिकन भन्छ। यो चाहिँ पढ्नुपर्छ उत्पत्तिको किताब भाइ पढ्नुहोस् त, 42 अध्यायको 18 पदमा प्रभुको दास युसुफले आफ्नै मुखद्वारा भनेको छ, म चाहिँ परमेश्वरको डर मान्छु, म चाहिँ परमेश्वरको डर मान्छु भन्छ। कृपया पढ्नुहोस् भाइ।
42:18।
अनि तेस्रो दिनमा युसुफले उनीहरूलाई भने, यो काम गर र बाँच, किनकि म परमेश्वरको डर मान्दछु।
अनि तेस्रो दिनमा युसुफले उनीहरूलाई भने, यो काम गर, बाँच, किनकि म परमेश्वरको डर मान्दछु। युसुफ प्रभुको दास, जसले हरेक बाटोमा परमेश्वरको डर मानेको कुरा हामी देख्छौँ। उसँग कस्तो प्रकारको जवानी अभिलाषाको पापहरू आइपरेको हामी देख्छौँ, तैपनि उनी परमेश्वरको डर मानेको कुरा हामी देख्छौँ। उसको दाजुहरूको जीवनद्वारा समस्या आएको हामी देख्छौँ, तैपनि उनी परमेश्वरको डर मानेको कुरा हामी देख्छौँ, जसले गर्दा उनी चाहिँ प्रभु यीशु ख्रीष्टले खुसी हुने मौका पाएको कुरा हामी देख्छौँ। पहिलो कुरा, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, प्रभु यीशु ख्रीष्टलाई भनौँ परमेश्वरलाई गर्व गर्ने बाटो हामीले दिन्छौँ। दोस्रो कुरो, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, कस्तो मिठो कुरा छ, हाम्रो जीवनद्वारा प्रभु यीशु ख्रीष्ट अथवा परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टलाई जन्म दिने मौका तपाईँ र मैले दिइराखेका हुन्छ भनिकन भन्दछ भने, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, हामीले हाम्रा परमेश्वरलाई खुसी दिइराखेका हुन्छौँ। तपाईँ र मबाट प्रभुले के चाहना गर्नुहुन्छ? तपाईँ र मबाट परमेश्वरले चाहना गरेको कुरा यति नै हो, त्यो चाहिँ के हो? खुसी हो, त्यो आनन्द हो, त्यो रमाहट हो। तर तपाईँ र मैले आज न त हाम्रो आमा र बुबालाई तपाईँ र मैले खुसी दिन सक्यौँ, न त तपाईँ र मैले आफ्नो मण्डलीलाई खुसी दिन सक्यौँ, न त तपाईँ र मैले आफ्नो मित्रलाई खुसी दिन सक्यौँ, न त रेस्पोन्सिबल ब्रदरलाई खुसी दिन सक्यौँ, न त प्रभुको सेवक सेविकालाई तपाईँ र मैले खुसी दिन सक्यौँ। किन खुसी दिन सकेनौँ? तपाईँ र मेरो हृदयभित्र परमेश्वरको डर भन्ने कुरा नभएको खण्डमा। जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, हामीले प्रभु यीशु ख्रीष्टलाई यो तीनवटा कुरा दिन्छौँ भनिकन बताउँदछ। जुन चाहिँ कुरा चाहिँ यी दुईजना शिप्रा अनि पुवाले दिएको कुरा हामी देख्छौँ। परमेश्वरलाई गर्व गर्ने मौका दियो, यिनीको जीवनद्वारा प्रभु यीशु ख्रीष्टको जन्म भएको कुरा हामी देख्छौँ, प्रभु यीशु ख्रीष्टलाई खुसी पारेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। अनि जब तपाईँ र म परमेश्वरको डर मान्छौँ, अब परमेश्वरले चाहिँ तपाईँ र मलाई के दिनुहुन्छ त? परमेश्वरले त झन् तपाईँ र मलाई परमेश्वरको डर मान्यो भने त यस्तो यस्तो कुरा दिन्छ भन्छ, हामी सरसरी परिहाल्छौँ र अरू तीनवटा क्यारेक्टरलाई हामी हेरिहाल्नेछौँ। जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, परमेश्वरले चाहिँ तपाईँ र मलाई के दिनुहुन्छ अरे भन्दा हुँदी व्यवस्था विवरणको किताब 2:5 अध्यायको 29 पदमा सायद हामी पाउँछौँ, तपाईँ र मेरो सन्तानको भलो गरिदिनुहुन्छ भन्छ। भाइ पढ्नुहोस् त, व्यवस्था विवरण 5 अध्यायको 29 पदलाई, तिमीहरूमा यस्तै हृदय भइरहेता जसले गर्दा
तिमीहरूमा यस्तै हृदय भइरहेता जसले गर्दा तिमीहरूले मेरो डर मान्ने थिए र सधैँ मेरा सबै आज्ञाहरू पालन गर्ने थिए, तब सदा सर्वदा तिनीहरूको र तिनीहरूका छोराछोरीहरूको भलो हुने थियो।
मेरो डर मान्ने थिए, आज्ञाहरू गर्ने थिए, सदा सर्वदा तिनीहरूको छोराछोरी सन्तानहरूको भलो हुने थियो। हेर्नुहोस् त, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ नि, परमेश्वरले चाहिँ तपाईँ र मेरो सन्तानलाई नै भलो गरिदिनुहुन्छ भनिकन बताउँदछ। हामी पछिबाट हेर्छौँ कि यो दुईजना स्त्री जो छ शिप्रा अनि पूआ, उनीहरूले चाहिँ परमेश्वरबाट भलाइ पायो भनिकन लेखेको कुरा हामी देख्छौँ। उनीहरूको सन्तान भयो भनिकन परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरको डर मान्यो भने तपाईँ र मेरो सन्तानको भलो हुन्छ। तर आज यी दिनहरूमा हाम्रो सन्तान बिग्रिँदै गएको छ, हाम्रो नानीहरू ड्रग्स एडिक्ट हुँदैछ, हाम्रो नानीहरू सेवामा बस्न चाहँदैन। कतै तपाईँ र मैले परमेश्वरको डर नमानेकोले होइन, भलाइ हुन सकिराखेको छैन हाम्रो सन्तानको। यसैले आज तपाईँ र मैले सोच्नुपर्छ कि परमेश्वरको डर मानेका छौँ। दोस्रो, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, परमेश्वरले तपाईँ र मलाई दिने दोस्रो कुरा चाहिँ हामी यही व्यवस्था विवरणको किताब 6 अध्यायको 24 पदमा लेखिएको छ, तपाईँ र मैले सुरक्षा पाउँछौँ, सेफ्टी पाउँछौँ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ।
अनि सधैँ हाम्रो भलो होस् भनेर परमप्रभुले हामीलाई यी सबै विधिहरू पालन गर्नु र परमप्रभु हाम्रा परमेश्वरको डर मान्नु भनी आज्ञा गर्नुभयो।
भलो होस् भनेर परमप्रभुले हामीलाई विधिहरू पालन गर्नु, परमेश्वरको डर मान्नु भनी आज्ञा गर्नुभयो, अथवा उहाँले हामीलाई जीवित राख्नुहुनेछ।
तब उहाँले हामीलाई जीवित राख्नुहुनेछ जस्तो आजको दिनमा छ।
जब उहाँले हामीलाई जीवित राख्नुहुनेछ, सिक्युरिटी, सुरक्षा तपाईँ र मैले पाउँछौँ। हामी मर्दैनौँ, बेकालमा तपाईँ र म मर्दैनौँ। तपाईँ र मलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। परमेश्वरको डर मान्यो भने नि कस्तो फाइदा रहेछ। पहिलो कुरा हामीले हेऱ्यौँ, हाम्रो सन्तानकै भलो हुने रहेछ। दोस्रो कुरा हामीले हेऱ्यौँ, हामीले सुरक्षा पनि पाउँछौँ भनिकन हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। तेस्रो कुरा, जब तपाईँ र मैले डर मान्छौँ नि, अब म पढाउने छैन, हितोपदेशको किताबमा तपाईँले घरमा गएर पढ्नुहोस्, 16 अध्यायको 6 पदमा लेखिएको छ, खराब कामबाट तपाईँ र मलाई बाँच्ने उपाय परमेश्वरले दिनुहुन्छ भनिकन बताउँदछ। यो कुरो सबै यो शिप्रा अनि पुवाको जीवनमा पुरा भएको छ। यिनीहरूले परमेश्वरको डर मानेकोले उनीहरूको भलो भएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। उनीहरूले परमेश्वरको डर मानेकोले राजाको हातबाट उनीहरू सुरक्षा पाएका हामी देख्छौँ। उनीहरू राजाको हातद्वारा मर्न पनि सक्ने थिए, उनीहरूलाई पनि मार्दिन पनि सक्ने थिए, तर उनीहरू सुरक्षा पाएको कुरा हामी देख्छौँ। उनीहरू मर्न परेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदैनौँ भने उनीहरू खराब कामबाट आफूले आफूलाई जोगाउन सकेको कुरा हामी देख्छौँ। परमेश्वरको डर मान्यो भने तपाईँ र मैले खराब कामबाट आफूले आफूलाई जोगाउन सक्छौँ। पढिदिनुहोस् भाइ, बडो पढिदिनुहोस् 16 अध्यायको 6 पछि हितोपदेशको किताब।
कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्।
कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ, परमेश्वरको भयले गर्दा खराबीबाट हट्छन्। हेर्नुहोस् त, परमेश्वरको डर मान्ने मान्छे खराबीबाट हट्छ भन्छ। र चौथो कुरा, जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, परमेश्वरको वचनमा लेखिएको छ हितोपदेशको किताब 28 अध्यायको 14 पदमा तपाईँले पढ्न सक्नुहुन्छ कि तपाईँ र मैले खुसी, आनन्द अनि सेटिस्फाई, तृप्तपन तपाईँ र मैले पाउँछौँ भनिकन लेखेको छ। परमेश्वरको डर मान्दा तपाईँ र मलाई हानि छैन, हामी कहिले हानिमा पर्न पर्दैन। सेटिस्फाई तपाईँ र मैले पाउँछौँ, तपाईँ र म खुसी हुन सक्छौँ, तपाईँ र म आनन्दित हुन सक्छौँ। हामीले परमेश्वरलाई डर मान्यो भने हामीले परमेश्वरलाई तीनटा कुरा मात्रै दिएका हुन्छौँ। तर जब तपाईँ र मैले परमेश्वरको डर मान्छौँ, परमेश्वरले तपाईँ र मलाई चारटा कुरो त केही कुरा मात्रै निकालेको हो, अझै कति कुरा छ, कति कुरा छ। यी सबै कुरा यो शिप्रा अनि पूआ भन्ने स्त्रीले पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज उनीहरूले सन्तुष्टता प्राप्त गरे, उनीहरूले खुसी प्राप्त गरे। आज उनीहरूले गर्दा हुँदी इजरायलीहरू सामर्थ्य हुँदै गएको हामी देख्छौँ। उनीहरूले गर्दा हुँदी इजरायलीहरूले बडो ठुलो उन्नति गरेको कुरा आज हामी देख्छौँ। के तपाईँ र मेरो कारणले गर्दा हुँदी मण्डलीले उन्नति गरेको छ? के तपाईँ र मेरो कारणले गर्दा हुँदी मण्डलीले सम्पूर्ण प्रकारले आशिषलाई प्राप्त गरिराखेको छ? यो कुरा हामी परमेश्वरको वचनबाट हामी पाउँछौँ। पहिलो क्यारेक्टरलाई हामीले देख्यौँ, यो शिप्रा अनि पुवाको पहिलो चाहिँ उनीहरू परमेश्वरको डर मान्थे। अब तेस्रो, माफ गर्नुहोस्, दोस्रो क्यारेक्टर जसले गर्दा उनी समस्याको बीचमा पनि उनीहरू आशिषित मान्छे, आशिषित आमाहरू, आशिषित स्त्री उनीहरू बन्न सके। फेरि 17 पदको तल्लो भागलाई पढिदिनुहोस् भाइ, एक अध्यायको।
र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्।
मिश्रको राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्। यस जग्गामा मिश्रको राजा फिरोनले एउटा आज्ञा निकालेको छ। त्यो आज्ञा चाहिँ के छ भन्दा हुँदी चाहिँ इजरायलीहरूको छोराहरू मार्नु भनिकन यस जग्गामा आज्ञा निकालेको छ। र उतापट्टि फेरि प्रभु यीशु ख्रीष्टको आज्ञा छ, बालकलाई प्रेम गर्नु, उनीहरूलाई सुरक्षा दिनु, उनीहरूलाई सम्पूर्ण प्रकारले आशिष दिनु, हत्या नगर्नु भन्ने आज्ञा छ। एकपट्टि राजाको आज्ञा छ नानी बालकलाई मार्नु, ऊ दोस्रोपट्टि प्रभु यीशु ख्रीष्टको आज्ञा छ। र उनीहरूले दोस्रो उनीहरूकोमा भएको स्वभाव चाहिँ राजाको आज्ञालाई चुज गरेन, उनले चाहिँ प्रभु यीशु ख्रीष्टको आज्ञालाई चुज गरेको हामी देख्छौँ, चुनेको कुरा हामी देख्छौँ। दुईटा चुनाव थियो उनीहरूको अघि, दुई प्रकारको चुनाव थियो। एउटा राजाको आज्ञालाई चुन्नु पर्थ्यो भने दोस्रो चाहिँ उनीहरूले चुन्नु पर्ने चाहिँ के रहेछ, प्रभु यीशु ख्रीष्टको आज्ञा। तर नडराइकन यो स्त्रीले यस्तो काम गरेको छ, यो दुईजना शिप्रा अनि पूआ भन्ने स्त्रीले, कि राजाको आज्ञालाई चुनेनन्। यदि यिनीहरूले राजाको आज्ञा चुनेको भए अवश्य पनि यिनीहरूले प्रशस्तै पैसा पाउने थियो, अवश्य पनि यिनीहरूले इज्जत पाउने थियो, उनीहरू यति धेरै उसलाई इज्जत र आदर दिने थियो अवश्य पनि यो दुईजना स्त्रीलाई। तर जस्तै प्रकारको स्थिति भए तापनि उनीहरूले यस राजाको आज्ञालाई, यो शासकको आज्ञालाई डिनाइ गरिदिएको कुरा हामी पाउँछौँ, तिरस्कार गरिदिएको कुरा हामी पाउँछौँ। प्रभु यीशु ख्रीष्टको आज्ञालाई स्वीकार गरेको छ। तपाईँ र म पनि समस्याभित्र छौँ। यो समस्याभित्र तपाईँ र म एउटा ब्लेसेड घर तपाईँ र म बन्न हो भने, तपाईँ र म एउटा ब्लेसेड मान्छे तपाईँ र म बन्नु भने, तपाईँ र मैले चुज गर्नुपर्ने, तपाईँ र मैले चुन्नुपर्ने कुरा चाहिँ प्रभु यीशु ख्रीष्टको आज्ञा हो। के तपाईँ र मैले प्रभु यीशु ख्रीष्टको आज्ञालाई मानिराखेका छौँ? कि तपाईँ र म मान्छेको आज्ञाको पछि तपाईँ र म कुदिराखेको छौँ? तपाईँ र मैले आफूले आफूलाई निर्णय गरौँ। परमेश्वरको वचन बाइबलमा महान परमेश्वरको दास पावलले भन्नुभएको छ, जब पनि उनले परमेश्वरको प्रचार गरिराखेका थिए, यो कुरा हामी प्रेरितको किताब 5 अध्यायको 28 अनि 29 पदमा हामी पाउँछौँ। उनीहरूलाई कडा आज्ञा दिन्छ, तिमीहरूले यीशु ख्रीष्टको प्रचार नगर्नु। तर प्रभुको दास पावलले बताउँदछ, हामी मान्छेको भन्दा बढी परमेश्वरकै आज्ञा मान्छौँ। पढिदिनुहोस् भाइ दया गरिकन।
तिनीहरूले यस नाममा शिक्षा नदिनु भने के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएनौ र?
तिमीहरूले यस नाममा शिक्षा नदिनु भने के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएर र अनि हेर
अनि हेर, तिमीहरूले यरूशलेम आफ्नो शिक्षाले भरिदिएका छौ र यस मानिसको रगत हामीमाथि ल्याउन चाहन्छौ।
तिमीहरूले यरूशलेम भरिदिएका छौ यस मानिसको रगत ल्याउन चाहन्छौ।
तब पत्रुस र अरू प्रेरितहरूले जवाफ दिँदै भने, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ।
प्रेरितहरूले जवाब दिँदै भने, मानिसहरूको भन्दा, हेर्नुहोस् त, हामीले मान्छेको भन्दा परमेश्वरको आज्ञा हामी पालन गर्नेछौँ। हेर्नुहोस् यस जग्गामा स्पष्ट लेखिएको छ। त तपाईँ र मैले चाहिँ कसको आज्ञालाई पालन गरिराखेको छौँ? कसको आज्ञालाई सबभन्दा बढी तपाईँ र मैले पक्रिराखेको छौँ, चुज गरिराखेको छौँ? हो, बाइबलमा लेखेको छ सरकारको अधीनमा बस्नुपर्छ। हो, शासकको अधीनमा तपाईँ र म बस्नुपर्छ, यो पक्का हो। तपाईँ र मैले यही कुरो सोच्छौँ, हामी शासकको अधीनमा बस्नुपर्छ, राजा बादशाहको अधीनमा बस्नुपर्छ, त्यो एकपट्टि छ। तर के यो आज्ञा, के यो आज परमेश्वरको विपरीत छैन? परमेश्वरको सेवाकाईको विपरीत छैन? यो कुरो तपाईँ र मैले जाँच्नुपर्छ। यो दुईजना स्त्री छ जसले जाँचेको कुरा हामी देख्छौँ। यसो हेर्छ, बडो खराब छ यो आज्ञा, यो राजाको आज्ञा ठिक छैन, यो त परमेश्वरको विरोधमा छ, परमेश्वरको सेवाकाईको विरोधमा छ, हामीले यसलाई मान्नु हुँदैन भनिकन यसलाई चुज नगरेको कुरा हामी देख्छौँ। अझै हामी परमेश्वरको वचनमा हामी पाउँछौँ, दानियल, सद्रक, मेशक, अबेदनगोको विषयमा लेखिएको छ। आज उनीहरूको एउटा समयमा आज एउटा आकारलाई ढोक्नुपर्ने स्थिति आउँछ, त्यति बेला उसले परमेश्वरको आज्ञालाई नै चुनेको कुरा हामी देख्छौँ। बरु हामी मर्छौँ, हामी आगोमा जलिन्छौँ, हामी खत्तम हुन्छौँ, यदि परमेश्वरले बचाउनु भएन भने राजा केही छैन, तर तपाईँ र म चाहिँ यो तपाईँको आज्ञालाई म चुन्न सक्दिनँ। जसले गर्दा हुँदी परमेश्वरको वचन दानियलको किताब 3 अध्यायको हामी 29 अनि 30 पदमा हामी देख्छौँ। राजा नबूकदनेसर भनौँ, राजा नै, त्यस देशको राजा नै प्रभु यीशु ख्रीष्टको फ्रेन्ड भएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ 3 अध्यायको 29 अनि 30 पदलाई।
यसकारण म यो आज्ञा दिँदछु,
यसकारण म सारा मान्छेलाई यो आज्ञा दिँदछु, हरेक मान्छे, जाति र भाषाले
हरेक मानिस, जाति र भाषा जसले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरोधमा कुनै बेठिक कुरा बोल्छ त्यो टुक्रा टुक्रा पारिनेछ।
नागोका परमेश्वरको बेठिक कुरा बोल्छ, राखिदिनुहोस्, टुक्रा टुक्रा पारिदिन्छु। यस्तो प्रकारको चमत्कारको काम भएको तपाईँले गएर पढ्नुहोस् 3 अध्याय। त्योभन्दा अघि उनीहरूलाई एउटा सतावट छ त्यस जग्गामा, एउटा आकारलाई ढोक्नुपर्ने स्थिति छ। तर प्रभु यीशु ख्रीष्टको आज्ञालाई उनीहरूले मानेकोले प्रभु यीशु ख्रीष्ट त्यस जग्गामा महिमित भएको कुरा हामी देख्छौँ। प्रभु यीशु ख्रीष्ट उचालिएको हामी देख्छौँ, जसले गर्दा हुँदी उनीहरूको प्रमोसन भयो भनिकन 30 पदमा लेखिएको छ। दया गरिकन पढिदिनुहोस् भाइ।
तब राजाले बाबेलको प्रान्तमा शद्रक, मेशक र ओबेदनेगोको पदोन्नति गरिदिए।
तब राजाले बाबेलको प्रान्तमा सद्रक, मेशक र नगोको पद उन्नति गरिदिए। हेर्नुहोस् त, उनीहरूको प्रमोसन भएको कुरा हामी देख्छौँ। कसरी? राजाको आज्ञालाई पालन गरेर यिनीहरू प्रमोसन भएको होइन, उनीहरू पद उन्नति भएको होइन, प्रभु यीशु ख्रीष्टको आज्ञालाई पालन गरेकोले। यो शिप्रा अनि पुवामा भएको दोस्रो चरित्र आज परमेश्वरले तपाईँ र ममा खोजिरहनु भएको छ। यो समस्याको बीचमा ब्लेसेड हुने भने यो दुईजना स्त्रीमा भएको यो स्वभाव परमेश्वरले तपाईँ र ममा खोजिरहनु भएको छ। परमेश्वरको आज्ञालाई चुन्ने, जस्तै दाम चुकाउन परे तापनि। यो भयो दोस्रो। अब हामी तेस्रो उनीहरूको स्वभाव हामी देख्छौँ, जसले गर्दा हुँदी यो शिप्रा अनि पुवामा भएको दोस्रो स्वभावलाई अब हामी हेरौँ, तेस्रो स्वभावलाई हामी हेरौँ, जसले गर्दा हुँदी समस्याको बीचमा पनि उनीहरू एउटा आशिषित घर बनाउन सके, उनीहरू एउटा आशिषित स्त्रीहरू उनी बने। अब तेस्रो उनीहरूको स्वभावलाई चाहिँ हामी 1 अध्याय प्रस्थानको किताब 18 अनि 19 पदमा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि मिश्रका राजाले
अनि मिश्रका राजाले
ती सुडिनीहरूलाई बोलाएर भने,
ती सुडुनीहरूलाई बोलाएर भने, तिमीहरूले यस्तो काम किन गर्यौ?
तिमीहरूले यस्तो काम किन गर्यौ र छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ?
छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ।
अनि सुडिनीहरूले फारोलाई भने, किनकि हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता हुँदैनन्, तिनीहरू तागतिला हुन्छन् र सुडिनीहरू तिनीहरूका आउनुभन्दा पहिल्यै जन्माइसक्छन्।
सुडिनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्री जस्तो हुँदैन, तागतिला हुन्छन्। सुडिनीहरू पहिले नै। यस जग्गामा हेर्नुहोस् त, यस जग्गामा हामी देख्छौँ तेस्रो चरित्र चाहिँ यो दुईजना सुडेनी स्त्री शिप्रा अनि पुवाको तेस्रो क्यारेक्टर चाहिँ के छ भन्दा उनी साहसी, यति साहसी छ, राजाको अघि गएर राजाको दुश्मन इजरायलीहरूको, राजाको दुश्मन इजरायलीहरूको स्त्रीको विषयमा प्रशंसा गरेको कुरा हामी देख्छौँ। भन्दैछ त्यो स्त्रीहरू चाहिँ कुनै मामुली स्त्री होइन नि त हो राजा। कस्तो नबुझ्नु भएको तपाईँले, अलिक बुझ्नुपर्छ भनौँ न। कुनै मामुली हामी जस्तो साधारण स्त्री यति बलियो छ, यस्तो भयङ्कर छ, हामी पुग्नुभन्दा अघि, हामीले सहायता गर्नुभन्दा अघि नै नानीलाई जन्माइसकेको हुन्छ। यस्तो छ। कस्तो भयो होला त्यति बेला राजा। यो स्त्रीहरूले एउटा दुश्मनको प्रशंसा गरिदिएको कुरा हामी देख्छौँ, एकजना एनिमीको प्रशंसा, कस्तो साहस। यो प्रकारको प्रशंसा गर्दा हुँदी हामीलाई कतै मारिदिने त होइन, यो प्रकारको प्रशंसा गर्दा हुँदी कतै काटिदिने त होइन, यो प्रकारको कुराहरू हुन्थ्यो। तर त्यस जग्गामा यिनीहरूले आफ्नो जिन्दगीमा साहस देखाएको छ, यिनीहरूले हिम्मत देखाएको कुरा हामी देख्छौँ। बिता समयमा पनि हामीले सलोफतको 5जना छोरीहरूको विषयमा हामीले हेरिराखेका थियौँ, उनीहरूको जीवनमा भएको साहसको विषयमा। के तपाईँ र म साहसी छौँ? परमेश्वरले तपाईँ र मलाई साहसको आत्मा दिनुभएको छ। तपाईँ र म साहसी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। किन चाहिँ तपाईँ र म साहसी हुनुपर्छ? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यहोशूको किताब 1 अध्यायको 9 पद, हामी साहसी हुनैपर्छ। किन भन्दा हुँदी प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। तर आज तपाईँ र म साहसी हुन सकेका छैनौँ। किन भन्दा हुँदी हामीमा चाहिँ प्रभु येशू ख्रीष्ट छ भन्ने विश्वास तपाईँ र मैले गरेका छैनौँ। तपाईँ र म साहसी हुनैपर्छ भनिकन परमेश्वरको वचनमा बताउँदछ। किन चाहिँ तपाईँ र म साहसी हुनुपर्छ अरे भन्दा हुँदी हामी प्रेरितको किताब 23 अध्यायको 11 पदमा लेखिएको छ, परमेश्वरले तपाईँ र मेरो निम्ति केही योजना राख्नु भएको छ। तर त्यसैले तपाईँ र म साहसी हुनुपर्छ। तर खोइ कहाँ गयो त्यो साहस, कहाँ गयो त्यो हिम्मत? तपाईँ र ममा त्यो साहसको कमी छ, त्यो हिम्मतको कमी हुँदै गएको छ, जसले गर्दा उनी समस्यामाथि तपाईँ र म विजय प्राप्त गर्न सकिराखेका छैनौँ। तर यो सुडिनी दुईजना स्त्री जसमा चाहिँ यो साहसलाई हामी यस जग्गामा देख्दछौँ। परमेश्वरको वचन बाइबलमा केही मान्छेहरू हामी देख्छौँ जसले आफ्नो जिन्दगीमा साहस र हिम्मती नभएकोले सारा मण्डलीलाई रुवाएको कुरा हामी देख्छौँ। यो कुरा हामी गन्तीको किताब 13 अध्यायमा हामी पाउँछौँ। गन्तीको किताब 13 अध्यायमा चाहिँ महान परमेश्वरको दास मोसाले चाहिँ 12जना मान्छेहरूलाई, इजरायली 12जना मान्छेहरूलाई चाहिँ मिश्र देशबाट एकदमै उनीहरूलाई भनौँ कनानमा चाहिँ भेद लिनु पठाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जब पनि उनीहरू त्यो भेद लिएर फर्किसकेपछि ती मान्छेहरू मध्येमा धेरैभन्दा धेरै लगभग 10जना मान्छेहरू चाहिँ आफ्नो जिन्दगीमा साहस गुमाएको अवस्थामा हामी देख्छौँ। उनीहरूले साहस नभएको कुरा त्यस जग्गामा बताएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ, यो कुरा हामी गन्तीको किताब 13 अध्यायको 27 अनि 28 पदलाई पढिदिनुहोस् छिटो छिटो गरिकन।
अनि यिनीहरूले उनलाई बताउँदै भने, तपाईले हामीलाई पठाउनु भएको देशमा
अनि यिनीहरूले बताउँदै भने, तपाईँले हामीलाई पठाउनु भएको त्यो कनान देशमा हामी पुग्यौँ, साँच्चै त्यो
हामी पुग्यौँ, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, अनि त्यसको फल यही हो।
रहेछ, यो फल हो
तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन्, अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्।
चाहिँ शक्तिशाली रहेछ, सहरहरू पर्खालले पनि घेरिएको ठुला छन्, हामीले त्यहाँ
साथै हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ।
देख्यौँ देशमा अमालेकी बस्छन्।
दक्षिणी देशमा अमालेकीहरू बस्छन्, अनि हित्ती, यबुसी र
31 अनि 32 पद पढ्नुहोस्।
तर तिनीसँग माथि गएको मानिसहरूले भने, हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ,
तिनीसँग मानिसले भने हामी ती मानिसहरूको विरोधमा सक्दैनौँ। हेर्नुहोस् मोसा,
किनकि ती हामीभन्दा बलिया छन्।
कि ती हामीभन्दा बलिया छन्।
अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इजरायलीहरूमा फैलाए।
यिनीहरूले यसो भन्दै देशको फैलाए। 33 पदलाई,
अनि त्यहाँ हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ।
त्यहाँ हामीले दैत्यहरू सन्तानहरूलाई देख्यौँ। हेर्नुहोस् त, भेद लिनु पठाएको छ, तर उनी फर्केर आइसकेपछि उनीहरू साहसी हुनुपर्नेमा हामीले त्यस जग्गामा यस्तो मान्छे देख्यौँ, यस्तो मान्छे देख्यौँ, हामी उनीहरूलाई जित्न सक्दैनौँ। तर त्यही जग्गामा यहोशू अनि कालेबले भन्छ, यी विशेष गरिकन आज ती प्रभुको दासले भन्छ, होइन हामीमा साहस छ, हामी गइहालौँ, हिम्मत छ हामीमा, हामी कुदेर गइहालौँ र त्यस जग्गामा गइकन हामीले कब्जा गरिहालौँ। तर यो मान्छेहरूमा त्यो हिम्मत, त्यो साहस नभएकोले के भयो प्रतिफल? 14 अध्यायको 1 पदमा लेखिएको छ, सारा इजरायलीहरू रोयो भनिकन त्यस जग्गामा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ।
तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो,
सम्पूर्ण समुदायले उचाली उचाली चिच्यायो अनि मानिसहरू रातभरि रोए।
अनि मानिसहरू त्यस रातभरि रोए।
राखिदिनुहोस्, त्यो शिप्रा अनि पुवामा भएको तेस्रो स्वभाव चाहिँ साहस थियो, जसले गर्दा हुँदी उनीहरू रुनु परेन, उनीहरू हाँस्नु पायो, उनीहरू खुसी हुन पायो। तर यो मान्छेलाई हामीले देख्यौँ जसलाई मोसाले भेद लिन पठाएका थिए, फर्केर आउँदा हुँदी उनीहरूले आफ्नो साहस गुमाएको अवस्थामा एकदमै करेज भन्ने कुरा छँदै छैन, नेगेटिभ कुराहरू मात्रै गरेको छ, जसले गर्दा हुँदी सारा मण्डलीलाई रुवाएको हामी देख्छौँ। यी दिनहरूमा प्रभुको दासहरूमा साहस र हिम्मत नभएकोले, लिडर्सहरूमा त्यो करेज भन्ने कुरो साहस नभएकोले मण्डलीलाई हाँसाउन पर्नेमा आज चारैतिर मण्डलीहरू रोइराखेको अवस्थामा छ, चारैतिर मण्डलीहरूले आँसु चुहाइराखेको अवस्थामा छ, चारैतिर मण्डलीहरू सुक्खा छ। समस्याको बीचमा पनि तपाईँ र म यदि ब्लेसेड बन्नु हो भने यो शिप्रा अनि पुवामा भएको यो स्वभाव अत्यन्त जरुरी छ। तपाईँ र ममा साहस परमेश्वरले खोजिरहनु भएको छ। के यो साहस तपाईँ र ममा छ? प्रभुको दास हामी दाउदलाई हामी पाउँछौँ, यति साहसी सानै उमेरमा एकदमै त्यो डर लाग्दो 9 फुटको गुलियतसँग लड्नका निम्ति पनि उनी साहसी बनेको कुरा हामी देख्छौँ। यो साहसीपनले गर्दा हुँदी इजरायलीहरूको जीवनमा त्यो खुसी ल्याउन सक्यो, त्यो आनन्द ल्याउन सक्यो हामी देख्छौँ। अब हामी अन्तिम कुरा हामी हेर्छौँ, यो शिप्रा अनि पुवामा भएको अन्तिम स्वभाव जसले समस्याको बीचमा पनि उनीहरूलाई आशिषित मान्छे बनायो, त्यो अन्तिम स्वभाव चाहिँ हामी 17 पदमा हामी पाउँछौँ। फेरि पढिदिनुहोस् भाइ, प्रस्थानको किताब 1 अध्यायको 17 पदलाई।
तर ती सुडेनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे।
तब ती सुडनीहरूले परमेश्वरको डर मान्थे, मिश्रका राजाले आज्ञा गरे अनुसार गरेनन्, छोराहरूलाई पनि छोडाहरूलाई पनि जिउँदै छोडिदिन्थे। यस जग्गामा हामी देख्छौँ उनीहरूको हृदयभित्र भएको प्रेमलाई हामी देख्छौँ। अर्काको नानीलाई पनि, अर्काको छोरालाई पनि, अर्काको छोरीलाई पनि उनीहरूले आफ्नै छोरी सोचेको देख्छौँ, आफ्नै छोरा सोचेको हामी देख्छौँ। के यो माया, के यो प्रेम तपाईँ र मेरो हृदयमा छ? आज परमेश्वरले मण्डली मण्डलीमा यो माया खोजिरहनु भएको छ, यो प्रेम खोजिरहनु भएको छ। अरूको छोरालाई पनि छोरा भन्ने, अरूको छोरीलाई पनि छोरी भन्ने आज यो माया खोजिरहनु भएको छ, यो प्रेम खोजिरहनु भएको छ। तर यो स्त्रीहरूमा यो माया हामी देख्छौँ, उनीहरूले मारेनन् भनिकन लेखेको छ, छोडिदिए भनिकन लेखेको छ। उनीहरूले चाहेको भए मार्न सक्ने थियो, उनीहरूले चाहेको भए खत्तम पारिदिन सक्ने थियो, तर उनले यस्तो काम गरेन। आज यो प्रेम तपाईँ र ममा परमेश्वरले खोजिरहनु भएको छ। के यो प्रेम तपाईँ र मेरो हृदयमा छ? हामीमा के यो माया छ? के यो प्रेम तपाईँ र ममा छ? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, दुईजना स्त्री छ, दुईजना स्त्रीको जीवनमा प्रेम गुमाउँदै गएकोले मण्डलीले चोट पाएको कुरा हामी देख्छौँ। मण्डली उन्नति गर्दै गएको थियो, यो हामी फिलिपीको मण्डलीमा हामी देख्छौँ। तर सम्पूर्ण प्रकारले मण्डलीले उन्नति गरिराखेको थियो, मण्डलीको उन्नति भइराखेको थियो। तर दुईजना सेविका रहेछ, दुईजना दिदीबहिनी रहेछ, उनीहरूको बीचमा चाहिँ प्रेमको कमी भएकोले मण्डलीमा केही ठुलो समस्या आउँदै गरेको हामी देख्छौँ, जसले गर्दा हुँदी महान परमेश्वरको दास पावलले भन्छ, तिमीहरू एक मन हुनुपर्छ है, यो प्रकारको लडाइँ र झगडाले हुँदैन भन्छ। पढ्नुहोस् त भाइ, फिलिपीको किताब सायद 2-4 अध्यायको 2 पदमा हुनुपर्छ। म एकदमै आज्ञा दिन्छु सिन्तुक्यालाई पनि, एकदमै आज म इदुनियालाई पनि, तिमीहरू एक मन हौ भन्छ। पढ्नुहोस् भाइ।
म इयोदियालाई बिन्ती गर्दछु
म इयोदियालाई बिन्ती गर्छु,
र सुन्तुखेलाई बिन्ती गर्दछु,
यो चाहिँ दिदीबहिनीहरू हो, इयोदियालाई पनि म बिन्ती गर्छु, सुन्थुकियालाई पनि म बिन्ती गर्छु,
उनीहरू प्रभुमा एउटै मनका हुन्।
उनीहरू प्रभुमा एउटै मनका होस्। फिलिपीको मण्डलीले उन्नति गरिराखेका थिए, प्रभुको दास पावलको सेवाकामा अडे साथ दिइराखेका थिए, साहस दिइराखेका थिए, हिम्मत दिइराखेका थिए, सहायता फाइनेन्सियली पुर्याइराखेका थिए। तर बीचमा यो दुईजना दिदीबहिनीकोमा केही खटपटी आएको हामी देख्छौँ। दुईजना दिदीबहिनीको बीचमा केही समस्या, प्रेमको कमी हुँदै गएको हामी देख्छौँ, जसले गर्दा उनी कुनै खतरा मण्डलीमा आउन लागेको हामी देख्छौँ। प्रभुको दासले बताउँदछ, यो दुईजना दिदीबहिनीहरू यति राम्रो छ, यति दामी सेवा गर्छ, यति दामी सिस्टर ग्यादरिङ चलाउँछ, यति दामी पर्सनल कन्ट्याक्ट गर्छ मनाउ, यति दामी सन्डे स्कुल चलाउँछ, यति दामी छ उनीहरूको बीचमा। तर उनीहरूको बीचमा कता कता अनेकता देखिराखेको छु, एक मन देखिराखेको छुइनँ म। यसरी तिमीहरू एक मन हुनुपर्छ, नत्र भने मण्डली खत्तम भएर जान्छ। एक मनको लागि चाहिँ प्रेम चाहिन्छ। तपाईँहरू सेवा गर्ने आन्टीहरू हुनुहुन्छ, मेरा दिदीहरू हुनुहुन्छ, सेवक सेविकाहरू हुनुहुन्छ, के तपाईँहरूको बीचमा एक मन छ? कतै यो इयोदिया र सुन्थुकिया जस्तो तपाईँहरूको बीचमा त्यो माया र प्रेमको हत्या त भएको छैन? के तपाईँ र म हामी परमेश्वरको सेवक गरिरहेका छौँ, हामी सेवक गरिरहेका छौँ, हामी परमेश्वरको एकदमै परमेश्वरले तपाईँ र मलाई सुन्दर सुन्दर जग्गा परमेश्वरले दिएर राख्नु भएको छ, त के तपाईँ र ममा एकता छ? त्यो माया भन्ने कुरा छ? यो माया छ भने, यो प्रेम छ भने सजिलै आएको समस्यामाथि पनि तपाईँ र म ब्लेसेड हुन सक्छौँ। र अन्तिम कुरा अब हामी हेर्नेछौँ र उनीहरू कसरी चाहिँ ब्लेसेड बने यो प्रकारको समस्यामा। जब पनि परमेश्वरले यो स्वभावलाई देख्नुभयो, उनीहरूले आज इजरायलीहरूलाई सपोर्ट गरेको देख्नुभयो, उनीहरूले मारेनन्, सपोर्ट गरे, जसले गर्दा इजरायलीहरू अझै शक्तिशाली माथि शक्तिशाली बन्दै गएको कुरा हामी देख्छौँ, जसले गर्दा हुँदी परमेश्वरले ती सुडिनीहरूको भलाइ गर्नुभयो भनिकन लेखेको छ। 1 अध्यायको 20 पद पढ्नुहोस् भाइ, प्रस्थानको किताबलाई।
यसकारण परमेश्वरले ती सुडिनीहरूसँग भलाइ गर्नुभयो।
यसकारण परमेश्वरले ती सुडिनीहरूसित भलाइ गर्नुभयो। हेर्नुहोस् त, यसकारण भलाइ गर्नुभयो, यसकारण भलाइ गर्नुभयो। यो चारवटा स्वभाव र चारवटा काम परमेश्वरले देखेको खण्डमा त्यति मात्रै होइन, 21 पद पढिदिनु, साह्रै मिठो कुरा लेखेको छ, कृपया पढ्नुहोस् भाइ।
अनि यस्तो भयो, ती सुडिनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनु भयो।
अनि यस्तो भयो, सिडनीहरूले मानेका हुनाले उहाँले तिनीहरूका, भन्नुको अर्थ हामीले यसो बुझ्नु हो भने उनीहरूको घर रहित थियो रहेछ कि क्या हो? घर बनाउने कुरोले उनीहरू सन्तान पायो भन्ने कुरोलाई हामी बुझ्छौँ। त्यो प्रकारले हामी प्रभुको वचन बाइबलमा हामी देख्छौँ र हामी उनीहरूले आफ्नो घर प्रभुले बनाएको कुरा हामी देख्छौँ। उनीहरूले आफ्नो घर बनाउनु परेन, उनीहरूले आफ्नो भविष्यको चिन्ता गर्नु परेन, उनीहरू डेस्परेट हुन परेन, उनीहरू निराश हुन परेन। परमेश्वरले उसको जिन्दगीको जिम्मा लिएको कुरा हामी देख्छौँ। परमेश्वरको जिन्दगीले, परमेश्वरले आफै उनीहरूको जिन्दगीको सुरक्षा बनेको कुरा हामी देख्छौँ। यो घरले सुरक्षालाई देखाउँदछ, उनीहरूले सुरक्षा पाएको हामी देख्छौँ। यो घरले सम्पूर्ण प्रकारले आनन्दलाई देखाउँदछ, त्यो आनन्दलाई प्राप्त गरेको कुरा हामी देख्छौँ। त्यो घरले विश्रामलाई देखाउँदछ, उनले विश्राम पाएको कुरा हामी देख्छौँ। परमेश्वरले उनीहरूको घर बनायो। तर तपाईँ र मैले पनि यदि परमेश्वरको डर मान्यो भने, यो समस्याको बीचमा पनि यदि तपाईँ र ममा यो स्वभाव छ भने परमेश्वरले तपाईँ र मेरो भविष्य बनाउनुहुनेछ। परमेश्वरले नै तपाईँ र मेरो सुन्दर सुन्दर महल जस्तो घर परमेश्वरले बनाइदिनु हुनेछ, जहाँ तपाईँ र मैले सुरक्षा पाउँछौँ, विश्राम पाउँछौँ, आनन्द पाउँछौँ, खुसी तपाईँ र मैले पाउँछौँ। त के यो खुसीको कुरा होइन र? मात्र यिनीहरूले के गरेर यो चारवटा स्वभावलाई यिनीहरूले बोकेको खण्डमा यो प्रकारले परमेश्वरले उनीहरूको घर बनाउनु भयो, उनीहरूलाई सन्तान दियो। हिजोको दिनसम्म उनीहरू निसन्तान थियो, उनीहरूमा सन्तान थिएन, तर परमेश्वरले उनीलाई आशिषमाथि आशिष दिनुभयो। यसैले आउँ हामी निर्णय गरौँ आज पनि। त्यसै यो राति राति रात 10:30 10:30 11:30सम्म हामी त्यसै बसेका होइनौँ। परमेश्वरले आज तपाईँ र मलाई समस्याको बीचमा पनि तपाईँ र मलाई ब्लेसेड बनाउन चाहिरहनु भएको छ। परमेश्वरको हृदयको चाहना छ समस्याको बीचमा पनि तपाईँ र म एउटा आशिषित मान्छे बनोस्, आशिषित घर बनोस्, आशिषित मण्डली बनोस्, आशिषित जवान बनोस्, अवश्य आशिषित युवा युवती बनोस् भन्ने चाहना गर्नुहुन्छ। र यो समस्या अब टल्दै जान्छ भन्ने होइन। परमेश्वरको वचनमा लेखिएको छ, जति त्यो दिन नजिक आउँछ त्यति हामी भेला हुनपर्छ र विभिन्न प्रकारको परिस्थितिहरू आउँछ, अझै समस्याहरू आउन सक्छ। तर यस बीचमा पनि तपाईँ र म आशिषित बन्ने दियोको एउटा आशाको दियोलाई तपाईँ र मैले देख्यौँ। त्यति नै हो, तपाईँ र ममा पनि यो शिप्रा अनि पुवामा भएका यो स्वभाव परमेश्वरले तपाईँ र ममा चाहना गर्नुहुन्छ। यदि तपाईँ र ममा यो स्वभाव छ भने यो असल कुरा हो। यदि छैनन् भने आज तपाईँ र मैले एउटा निर्णय गरौँ, भनौँ प्रभु ममा साँच्चै यो स्वभाव छैन, ममा परमेश्वरको डर छैन, ममा साहसी भन्ने कुरा छैन। साँच्चै कुरा हो, आज मैले तपाईँको आज्ञालाई भन्दा बढी कुनै मान्छेको आज्ञालाई मैले चुनेको नै हो। यसैले आज म साहसी बन्नु छ, ममा प्रेम साँच्चै घट्दै गएको स्थिति छ, जसले गर्दा यो समस्यामा पनि म हार्दै गइराखेको छु। आज म विजय बन्न चाहन्छु। हामीले यो निर्णय गऱ्यौँ। आफ्नो जग्गामा गोरा टेकिकन 30 सेकेन्डको लागि तपाईँ र मैले आफू आफू निर्णय गरौँ। र हाम्रा भाइले यो सेवाकाईको सानो भारलाई लिनुहुन्छ, हाम्रो भाइ अपुलोस अनि जो कोही पनि रेस्पोन्सिबल ब्रदर तपाईँहरू हुनुहुन्छ, अङ्कलहरू जो कोही हुनुहुन्छ, र वचनको रक्षाको लागि प्रार्थना गरिदिनुहुनेछ। परमेश्वरले यस वचनमा आशिष दिएको होस्।